यदि गायक गायिका बन्ने सपना बोकेर जुन सङ्गीत सिक्नुहुन्छ, सङ्गीतमा लाग्नुहुन्छ भने तपाईँको चाहिँ आधार के त हार्मोनियममा रियाज गर्नुहुन्छ, हार्मोनियममै सङ्गीत बनाउनुहुन्छ। र जब हार्मोनियमको सुर तलमाथि छ भने, ट्युनिङ भनेको सुर, जब हार्मोनियमको सुर स्केलमा छैन, तपाईँको चाहिँ जुन हुनुपर्ने त्यो छैन भने तपाईँको गलालाई बिगार्छ। इन्कम आउने बाटो खुल्छन्, राम्रो आउने वातावरण खुल्छन्, बाटो खुल्छन्। त्यसको कारण के हो भने हार्मोनियम हो। किन भन्दाखेरि हार्मोनियमले चाहिँ त्यो नकारात्मक शक्तिहरू, तपाईँको नकारात्मक सोच विचारहरू हटाउँछन्। हजुरको कमाउनु पर्ने हुन्छ, नकमाई कसरी हुन्छ, यसले खान दिन्छ र भन्ने त्यस्तो सोच विचारहरू। हार्मोनियमले केही गर्न गर्दैन, हार्मोनियम त बनाउँछ भन्ने हुन्छ। त्यसरी हुँदैन। कुनै पनि काम गर्दाखेरि 101% दिने हो, राम्रोसँग पुरै आफ्नो चाहिँ तपाईँको त्यसमा लगाउने हो, नहुने त केही छैन।
आजभन्दा कति वर्ष अगाडि तपाईँले सुरुवात गर्नुभएको?
यो म हजुरको 18-20 वर्ष समथिङ भयो म यो हार्मोनियमको फिल्डमा लागेको सर। हाम्रो देश अहिले डुब्नुको कारण त्यही छ। खर्बो खर्ब अर्बो अर्ब जहाँ गए पनि बिना पैसाको कामै हुँदैन भने तपाईँको एउटा तलबमा काम गर्ने, बरु तलब अलिक बढाइदिने, राम्रो काम गर्ने। मैले नै काम गर्दाखेरि मलाई चाहिँ अब चित्त बुझेन भने, मलाई चाहिँ हुँदैन, अब यो पैसाले मलाई पुगेन भने मैले कुनै गलत काम गर्छु। त्यसरी अलिकति पैसा बढाउनु तर गलत काम नगर्ने। अब त्यो गलत काम हामीले अहिले भनेर हुँदैन सर। तपाईँ भन्नुहुन्छ नि मेरो घर पर एकदम माहौल राम्रो बनाइदिन्छु, तत्काल हुँदै हुँदैन। तत्काल के हुँदैन भने तपाईँको चाहिँ आउने समय चाहिँ राम्रो बनाउन सक्नुहुन्छ। शिव परियार दाईको अनि त्यसपछि मैले गरेँ, अनि यो भाइले त गर्दो रहेछ है, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेपछि उहाँ मार्फत मैले अरू अरू कलाकारको गरेँ।
ए।
अब प्रमोद खरेल दाईको गरेँ, अन्जु पन्त दिदीको गरेँ। गर्दा जाँदाखेरि ओहो यो मान्छेले केही गर्छ है गर्छ। अनि गर्दा जाँदाखेरि उहाँहरूले चाहिँ फेसबुकमा राखेर ओ बिमल भाइ हार्मोनियम मेरो ट्युनिङ गऱ्यो भनेपछि उहाँको।
आज हामी हार्मोनियम विशेषज्ञसँग छौँ। हार्मोनियमको पनि विशेषज्ञ हुन्छ भन्ने किसिमले अलिकति सङ्गीतभन्दा अलिक पर सङ्गीत रुचाउने तर सङ्गीतको विशेष ज्ञान नहुनेलाई त्यस्तो नै हुनसक्छ।
हजुर हजुर हजुर
उहाँको नाम चाहिँ मिस्टर बिमल शाह।
हजुर
उहाँले वर्ल्ड बुक अफ रेकर्ड्समा यो लन्डनमा पनि छ, यसले उहाँलाई सर्टिफाई पनि गरेको छ कि विश्वकै पहिलो हार्मोनियमको डिजिटल ट्युनिङ स्पेसलिस्ट भनेर सर्टिफाई पनि गरेको छ, होइन?
हजुर विशेषज्ञ, हजुर हजुर हालैमा।
हामीसँग बिमल शाह हुनुहुन्छ। बिमलजी नमस्ते, स्वागत छ।
एकदम धन्यवाद हजुर लगायत हामीलाई हेरेर प्रतिक्रिया दिनुहुन्छ र हामीलाई हेरेर चित्त बुझाउनुहुन्छ। र अझै पनि हामीलाई के लाग्छ भने हाम्रो घर परिवारमा, हाम्रो समाजमा, यो पुरै संसार सङ्गीतमय होस्, माहौल खुसीमय होस्, आनन्दमय होस्, कुनै पनि टेन्सन तनाव मान्छेलाई हुँदै नहोस् भन्ने मेरो चाहना छ। त्यसको लागि चाहिँ यो हार्मोनियम चाहिन्छ जस्तो मलाई लाग्छ। र अब विस्तृत हजुरहरूलाई म अब भन्न गइरहेको छु यसको बारेमा।
ओके, तपाईँको घर चाहिँ कहाँ?
मेरो सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका श्रीनगर भन्ने गाउँमा मेरो घर जन्म भएको हो, घर त्यहीँ छ।
ओके, अब तपाईँसँग कोठाभरि हार्मोनियम छ होइन?
हजुर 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 मेरो जीवन नै हार्मोनियम छ, हार्मोनियम छ।
तपाईँको अगाडि पनि हार्मोनियम छ, साथमा पनि तपाईँ हार्मोनियम विशेषज्ञ, जीवन नै हार्मोनियम कसरी भन्नुहोस् त?
म हार्मोनियम बिना बाँच्नै सक्दिनँ हजुर, म बिना हार्मोनियममा बाँच्नै सक्दिनँ। मेरो यस्तो भइसकेको छ। यो हार्मोनियम भनेको मेरो यो मुटु हो हजुर। जस्तै मुटु बिना मान्छे बाँच्न सक्दैन, त्यस्तो यो हार्मोनियम बिना म बाँच्नै सक्दिनँ, बस्नै सक्दिनँ। कुनै हजुरको कहीँ पनि दुनियाँमा कहीँ जानुभए पनि मलाई के लाग्छ भने यो हार्मोनियम बाहेक म बाँच्नै सक्दिनँ, त्यस्तो लाग्छ मलाई।
बरु समयमा खानेकुरा नहोस्,
मलाई हार्मोनियम चाहिन्छ, एभ्री टाइम हार्मोनियम चाहिन्छ। म यो प्रति मेरो यस्तो लगाव छ हजुरको। त्यसरी म यो भित्र गहिरो डुबेर मैले अध्ययन गरेको छु र यसलाई बुझेको छु मैले।
ओके, अब तपाईँलाई ट्युनिङ मास्टर भन्यो भने पनि सजिलै होला होइन?
हजुर, अब धेरै उपनामहरू धेरै छन्।
हार्मोनियमको ट्युनिङ मास्टर जसले यसलाई सेट गर्छ होइन? एउटा चाहिँ
हजुर हजुर, धेरै उपनामहरू धेरै छन् हजुरले। अब के भने हजुर, कसैले हार्मोनियमको डक्टर भन्छ, कसैले।
हो त हार्मोनियमको डक्टर भन्दा पनि भयो त ट्युनिङ मास्टर भन्दा पनि भयो होइन?
हजुर हजुर
ओके, तपाईँ अब यो वर्ल्ड रेकर्डसँग जानुभयो नि, खास किन जानुभयो, कसरी तपाईँले प्राप्त गर्नुभयो?
हजुर हजुर मैले विश्व रेकर्ड, आज म विश्व रेकर्ड पाएँ। विश्व रेकर्ड पाउनुभन्दा अगाडि म हार्मोनियम ट्युनिङ गरेर विश्व रेकर्ड पाएको हो। हार्मोनियम ट्युनिङ गरेर अहिलेसम्म कसैले रेकर्ड बनाइसकेको थिएन।
पहिलोचोटि विश्वमा मैले बनाएको, त्यही भएर विश्वको पहिलो हार्मोनियमको डिजिटल ट्युनिङ विशेषज्ञ भनेर मलाई विश्व रेकर्ड आज दिएको छ र अझै पनि मलाई केही धेरै गर्नुपर्ने जस्तो लाग्छ। र आज यो ठाउँमा पुग्नुभन्दा अगाडि मैले नेपाल र देश विदेशको बलिउड, नेपालको हजुरको हाम्रो चाहिँ आशा भोसलेजीको, अनु मलिकजीको, हाम्रो चाहिँ नेपालकै अब प्रमोद खरेलजीको, शिव परियार, अन्जु पन्त, राजपाल राई, कुन्ती मुक्तान, दीप श्रेष्ठ, समुचित बास्कोटा, राज सिग्देल, विश्व नेपाली, अब कतिको नाम भन्ने, कुनै यस्तो गायक सङ्गीतकार हुनुहुन्न कि मैले उहाँको हार्मोनियमको ट्युनिङ गरेको छु। हार्मोनियमको ट्युनिङको त्यति महत्त्व छ। हार्मोनियमको ट्युनिङको महत्त्व के छ त?
ओके, ल त्यसो भए ठ्याक्कै आम नागरिकले बुझ्ने किसिमबाट तपाईँले भनिदिनुहोस् कि हार्मोनियमको ट्युनिङ भनेको के हो र त्यसको महत्त्व के छ?
हजुर, हार्मोनियमको मैले बुझे हिसाबले मैले त देश विदेशको दिग्गज र ख्याति प्राप्त कलाकारहरूको, गायक सङ्गीतकारहरूको, उहाँहरूको मैले हार्मोनियमको ट्युनिङ गर्दाखेरि बुझ्दै जाँदाखेरि यसको विशेष मैले बुझेको छु, अध्ययन गरेको छु। हार्मोनियमको ट्युनिङ भनेको तपाईँ यदि गायक गायिका बन्ने सपना बोकेर जुन सङ्गीत सिक्नुहुन्छ, सङ्गीतमा लाग्नुहुन्छ भने तपाईँको चाहिँ आधार के त? हार्मोनियममा रियाज गर्नुहुन्छ, हार्मोनियममै सङ्गीत बनाउनुहुन्छ। र जब हार्मोनियमको सुर तलमाथि छ भने, ट्युनिङ भनेको सुर, जब हार्मोनियमको सुर स्केलमा छैन, तपाईँको चाहिँ जुन हुनुपर्ने त्यो छैन भने तपाईँको गलालाई बिगार्छ। अनि तपाईँ म गायक बन्छु, गायिका बन्छु, सङ्गीतकार बन्छु, सङ्गीतकर्मी बन्छु, सङ्गीत प्रेमी बन्छु भन्दा पनि अलिक नराम्रो हुन सक्छन्। जति सिक्नु भए पनि तपाईँको चाहिँ मिठास गालामा चाहिँ मेलोडी आवाज आउँदैन, मिठास आवाज आउँदैन। त्यस भएको कारणले गर्दाखेरि हार्मोनियमको चाहिँ यति महत्त्व छ, यसको सुरको चाहिँ यति महत्त्व छ। त्यति मात्रै नभएर हजुरको तपाईँको घर परिवारमा एकदम ध्यान दिनु होला हजुरले। जस्तै हजुरको घर परिवारमा बुढाबुढीको झगडा होस्, सासु बुहारीको झगडा होस्, बुवा छोराको झगडा होस्, हरेक आमा छोरीको झगडा होस्, हरेक फ्यामिलीमा हरेक किसिमको नकारात्मक प्रभावलाई हटाउनको लागि तपाईँलाई हार्मोनियमै चाहिन्छ। विकल्पै छैन अर्को विकल्प कुनै पनि हालतमा हुनै सक्दैन। किन भन्दाखेरि यसको चाहिँ यति महत्त्व छ।
भनेको हार्मोनियमले एक किसिमको शान्ति क्रिएट गर्छ, शान्तिको माहौल क्रिएट गर्छ, हैन?
शान्तिको माहौल क्रिएट त गर्छ गर्छ सर। यसले तपाईँको जीवनमा, मेरो जीवनमा, हाम्रो जीवनमा के छ भने सकारात्मक वेहरू ल्याउँछ। जस्तै तपाईँ फ्रेसमै हुनुहुन्छ, फ्रेसमेन्ट हुनुहुन्छ भने हरेक किसिमले तपाईँ राम्रो हुनुहुन्छ, सोच विचार राम्रो भएको तपाईँ हुनुहुन्छ भने हरेक तपाईँको माध्यमहरू, बाटोहरू खुल्छन् त, इन्कम आउने बाटो खुल्छन्, राम्रो आउने वातावरण खुल्छन्, बाटो खुल्छन्। त्यसको कारण के हो भने हार्मोनियम हो। किन भन्दाखेरि हार्मोनियमले चाहिँ त्यो नकारात्मक शक्तिहरू, तपाईँको नकारात्मक सोच विचारहरू हटाउँछन्, हजुरको सकारात्मक सोच विचारहरू ल्याउँछन्। जब तपाईँभित्र सकारात्मक सोच विचारहरू आउन थालेपछि दुनियाँ तपाईँलाई कदम चुम्छ। मेरो त्यो सोच छ हजुर।
ओके, अब त्यो तपाईँको आफ्नो बुझाइ पनि होला। ठ्याक्कै तपाईँकै आफ्नै परिवारमा जोडेर भन्ने हो भने तपाईँको श्रीमती पनि छ, बच्चा बच्ची पनि होला, होइन?
हजुर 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 हजुर, श्रीमती, बच्चा दुईवटा छ। हजुर हजुर
तपाईँ हुनुहुन्छ, एउटै परिवारमा बसेपछि त एउटै ओछ्यानमा सुतेपछि लात त लाग्छ अथवा ठ्याकठुक भइ त हाल्छ भन्ने किसिमको नेपाली समाजको त्यो एउटा बुझाइ पनि छ नि त, होइन?
हजुर हजुर
तपाईँको परिवारलाई हेरेर जोडेर कुरा गर्दाखेरि तपाईँको परिवारमा श्रीमान श्रीमती बिच अथवा तपाईँको श्रीमतीसँग तपाईँको कहिल्यै झगडै भएको छैन?
हजुर हजुर
थोरै बताउनुहोस् त आफ्नो कथा।
यस्तो हुन्छ हजुर। त्यसमा मैले बुझ्नुपर्ने हुन्छ बुढाबुढीको यो भिडियो हेर्दै जाँदाखेरि म यतिसम्म भन्छु हजुरलाई, बुढाबुढीको झगडा कहाँबाट हुन्छ? जब तपाईँभित्र अथवा तपाईँको बुढीभित्र भन्नाले म र मेरो बुढीभित्र, मेरो बुढीको सोच विचार अलिकति तलमाथि भयो भने, मेरो सोच तलमाथि भयो भने झगडा हुन्छन्। अब त्यो सोच विचार नै राम्रो बनाउने माध्यम नै हार्मोनियम रहेछ। तपाईँको चाहिँ त्यहाँ झगडा हुँदै हुँदैन। म ग्यारेन्टीको साथ 101% ग्यारेन्टीको साथ दिन्छु, भन्न सक्छु म, तपाईँको घर परिवारमा फ्यामिलीमा एउटा हार्मोनियम भएपछि आनन्दमय माहौल ल्याउँछ हजुरको, एकदम खुसीको माहौल ल्याउँछ, यस्तो वातावरण बनाउँछ कि झगडा त पर जाओस्, नकारात्मक सोच विचारहरू पनि तपाईँको आउँदैन।
ओके हजुर, अब जस्तो हार्मोनियम किनेर मात्र हुँदैन रहेछ है भन्ने बुझ्नु पर्यो, हार्मोनियम ट्युनिङ गर्नुपर्छ।
त्यस्तो छ हजुरको यो। हजुर
होइन त?
नभए त हार्मोनियमको मतलबै भएन सर। जस्तै हजुरको एउटा चाहिँ केही माहौल, राम्रो माहौल बनाउनुको लागि राम्रो वातावरण चाहिन्छ। तपाईँ केही राम्रो गर्नको लागि तपाईँभित्र राम्रो राम्रो सोच विचार आउनुपर्छ। मलाई दुनियाँले के के भनेन, दुनियाँले म यस्तो यस्तो, अब तपाईँलाई म भन्दै जान्छु, दुनियाँ के भनेन, मलाई पागल बन्यो, पागल, फटा, मूर्ख, यो केही गर्न सक्दैन जीवनमा, यसले केही गर्नै सक्दैन, अब चाहिँ यसको बुताले केही हुनै सक्दैन, यो घर परिवार कसरी चलाउँछ, यो फ्यामिली कसरी चलाउँछ, यो त मतलब केही नगर्ने त्यस्तो मतलब सबैले भनिसकेपछि मैले चाहिँ होइन गर्नुपर्छ।
त्यो चाहिँ किन भने तपाईँलाई?
जति बेला म चाहिँ यसमा हार्मोनियममा लाग्दाखेरि मलाई के एउटा चाहिँ त्यो यसमा लाग्ने के हजुरको यो हार्मोनियमभित्र लाग्ने यसमा सही सकारात्मक सोच विचारहरू यसले ल्याउँछ भन्ने मेरो सोच। अनि यसमा लागेपछि मान्छेहरूलाई होइन अब गर्नुपर्छ, काहीँ विदेशमा गएर कोही ठाउँमा गएर कमाउनु पर्ने हुन्छ, नकमाई कसरी हुन्छ, यसले खान दिन्छ र भन्ने त्यस्तो सोच विचारहरू। हार्मोनियमले केही गर्न सक् गर्दैन, हार्मोनियम त बनाउँछ भन्ने हुन्छ। त्यसरी हुँदैन। कुनै पनि काम गर्दाखेरि 101% दिने हो, राम्रोसँग पुरै आफ्नो चाहिँ तपाईँको त्यसमा लगाउने हो, नहुने त केही छैन।
आजभन्दा कति वर्ष अगाडि तपाईँले सुरुवात गर्नुभएको?
यो म हजुरको 18-20 वर्ष समथिङ भयो म यो हार्मोनियमको फिल्डमा लागेको सर।
कसरी थाहा पाउनुभएको यो फिल्ड अलि एक्स्ट्रा पनि छ, गर्न सक्छु भन्ने हिसाबले, अथवा आफूले आफैलाई कसरी चिन्नुभयो त?
जस्तै म गाउँबाट म काठमाडौँ आएँ 2062 सालमा आरआर कलेजमा म एडमिसन गरेँ र हार्मोनियम पसलमा काम गरेँ। हार्मोनियम पसलमा काम गर्दै जाँदाखेरि मलाई के भयो भने जुन कलाकारहरूलाई, गायक सङ्गीतकारहरूलाई, हिरोहरूलाई, हिरोइनहरूलाई, ठुलो ठुलो चाहिँ तपाईँको सङ्गीतकारहरूलाई टिभीमा हेर्थेँ, देख्थेँ, उहाँहरू चाहिँ के अरे हार्मोनियम पसलमा आउनुहुन्थ्यो। अनि आउँदाखेरि यसो नेपालको चर्चित, देश विदेशको चर्चित हाम्रो दिग्गज कलाकारहरू हुन्छ, उहाँहरू हार्मोनियम बजाउनुहुन्छ, यो भित्र के रहेछ भन्ने चाहिँ अलिकति बुझ्न थालेँ। त्यसपछि बुझ्दै जाँदाखेरि मलाई के भयो भने दुनियाँको हरेक शक्ति यसैले उत्पादन गर्दो रहेछ। जब तपाईँभित्र नकारात्मक सोच विचार आउँदैन नि, त्यसपछि तपाईँको जीवन कति आनन्दमय हुन्छ, रमाइलो हुन्छ, एकदम खुसीमय हुन्छ। तपाईँको घर परिवार कति खुसी हुनुहुन्छ। तपाईँ एउटा घरको चाहिँ तपाईँ गार्जियन यदि खुसी हुनुहुन्छ भने तपाईँ घर परिवार कति खुसी हुन्छ। त्यो हिसाबले चाहिँ मलाई चाहिँ होइन, यो विश्वमा सबैले चिन्नुपर्ने हो हार्मोनियमलाई, हार्मोनियमले बुझ्नुपर्ने हो। त्यही भएर मैले यो यसलाई विश्वसामु मैले चाहिँ हार्मोनियमलाई चिनाउन थालेको हो र मैले काम गर्न थालेको हो।
ओके, भनेको कति समय तपाईँले अरूको पसलमा काम गर्नुभयो?
मैले 2 वर्ष जति मैले असनमा, यहीँ काठमाडौँमा असनमा काम गरेँ, त्यसपछि कलकत्ता गएँ यसलाई विशेष अझै अध्ययन गर्नको लागि। र म अहिले पनि ग्यारेन्टीको साथ भन्न सक्छु, केही पनि सामान नराखिकन कानले सुनेर म ट्युनिङ गरिदिन्छु, डिजिटल पर्फेक्ट ट्युनिङ गरिदिन्छु। विश्वको पहिलो म हो र कानले गरिदिन्छु, कुनै पनि इन्स्ट्रुमेन्ट मलाई चाहिँदैन, सुनेको आधारमा ट्युनिङ गर्छु, एकदम पर्फेक्ट 101।
कानले सुनेकै आधारमा हार्मोनियमको ट्युनिङ गर्छ बिमल शाहले, गर्छ।
हजुर एकदम लाइभ प्रुफ गरेर देखाइदिन्छु हजुर, लाइभ प्रुफ गरेर तपाईँलाई देखाइदिन्छु कानले सुनेर। त्यो पनि तपाईँको किबोर्ड, गिटार, सितार, तपाईँको तानपुरा, हरेक बाँसुरी, हरेक म्युजिक इन्स्ट्रुमेन्टमा मिल्ने डिजिटल ट्युनिङ गरिदिन्छु कानले सुनेर। त्यतिको चाहिँ त्यो यसको चाहिँ मैले यसलाई बुझेको छु सर, प्र्याक्टिकली बुझेको छु सर।
ओके, अब अलिकति तपाईँको सुरुवातको लगानी भनौँ न, धेरै थोरै तपाईँ जे गर्नुहुन्छ त्यो लगानी चाहिन्छ नै, धेरै थोरै कोही कोहीबाट सरसपोर्ट माग्नुभयो होला, ऋण पान गर्नुभयो होला, अथवा आफ्नै बलबुताले सुरुवात गर्नुभयो होला।
हजुर सर, हजुर हजुर हजुर, 1 रुपियाँ कसैसँग ऋण लिएको छैन
कसरी सुरुवात गर्नुभएको थियो, हिजो कहाँ हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ, होइन? त्यो थोरै बताउनुहोस् न, छोटकरीमा आफ्नो कथा भनिदिनुहोस् ल।
सर। म छोटकरीमा हजुरलाई भन्न चाहेँ सर, जीवनमा त यस्तै भन्छ सबैले, जो मान्छेलाई यो पागल हो, यो मूर्ख हो, यो फटा हो, यो केही गर्न सक्दैन, जब मान्छेहरूले भन्न थालेपछि, तपाईँको आलोचना चारतिर हुन थालेपछि तपाईँभित्र चाहिँ एउटा चाहिँ सोच पलाउँछ कि मैले अब चाहिँ केही गर्नुपर्छ। त्यस्तै म पनि हो, मलाई पनि दुनियाँले यस्तै भन्थ्यो, यो गर्न सक्दैन। जब अलिकति गर्थेँ, अलि अगाडि जान्थेँ, फेरि तल झर्थेँ। त्यस्तो के सर, म अलिकति अगाडि जान्थेँ, फेरि तल झर्थेँ। यसरी गर्दै जाँदाखेरि 1 रुपियाँ कसैले भनिदियोस् मैले बिमललाई दिएछु, लगानी लगाएको छ भनेर, मैले आफैले कमाएर सुरु सुरुमा मैले झोला बोकेर अलिकति सामानहरू लिएर हरेक ठाउँ ठाउँमा गल्ली गल्ली, भजन भजन, स्कुल स्कुल, व्यक्तिगत घर घरमा हार्मोनियम बनाउँछ, तपाईँको हार्मोनियम बिग्रेको छ भनेर यसरी खुजामत गएर मैले काम गरेको हजुर।
त्यसरी।
दुःखको अब समय त्यस्तो। र अझै पनि मैले केही गर्न सकेको छैन जस्तो मलाई अनुभव छ। मैले त धेरै कुरा गर्नु बाँकी छ हजुर, तर यसले चाहिँ प्रेरणाको स्रोत भनेर भन्छ नि, त्यस्तो युवाहरूलाई चाहिँ यो चाहिँ हुन सक्छन्। किन भन्दाखेरि म त्यतिको दुःख गरेको छु। यदि म पनि अरू जस्तै अथवा नभनौँ, हाम्रो समाजमा यसरी कसैलाई यो यस्तो गर्यो त्यस्तो गर्ने चाहिँ यहाँ चाहिँ खुट्टा तान्ने स्थिति मात्रै छ परिस्थिति। तपाईँ अलिकति अगाडि बढ्नुहोस्, खुट्टा तानेर तल झारिदिन्छ, गर्ने होइन म मात्रै गर्छु, त्यस्तो प्रवृत्ति भएको मान्छेहरू त तपाईँको 101% यस्तै भेटिन्छ। त्यस्तो पनि मैले धेरै भेटिसकेँ, फेस गरिसकेँ, सामना गरिसकेँ। मैले त्यस्तो गर्दै जाँदाखेरि मैले चाहिँ के सोचेँ भने यहाँ दुनियाँसँग मतलब नराखिकन आफ्नो काममा चाहिँ एकदम धैर्यता साथ, विश्वास साथ अगाडि बढ्नुपर्ने हुन्छ र त्यसरी नै गरेको हो। आज यो ठाउँमा पुग्दाखेरि विश्वले मलाई चिन्छन्, तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि होइन अब चिनिसक्यो भइसक्यो भनेर हुँदैन। मैले धेरै कुरा गर्नु बाँकी छ, मैले दिनुपर्छ। लिनको लागि मैले काम गरेको होइन, सुरु सुरुमा लिनको लागि मैले काम गरेँ, अलिअलि पैसा हुन्छ कि होइन अब चाहिँ धेरै पैसा कमाउनुपर्छ भन्ने। तर सुरु सुरुमा लिनको लागि काम गर्दाखेरि अब चाहिँ मैले बुझ्दै जाँदाखेरि जीवन के हो, यथार्थ के हो, यहाँ प्रत्येक घर घरमा झै झगडा भइरहेछ, घर परिवार खुसी छैन, आनन्द छैन, सही समाज चाहिँ तपाईँको चाहिँ घरै पछि, गाउँै पछि, तपाईँको प्रदेशै पछि, देशै पुरै यस्तै छ नकारात्मक सोच प्रभावले। अनि मलाई चाहिँ त्यो विचार आयो भित्रबाट, होइन अब चाहिँ केही गर्नुपर्छ, मैले लिने स्थितिमा होइन अब दिने स्थितिमा काम गर्नुपर्छ। अब के दिने त, आफ्नो आफ्नो माध्यमबाट दिनु पर्यो। तपाईँ आफ्नो माध्यमबाट दिनुहुन्छ, म आफ्नो माध्यमबाट दिन सकौँ भन्ने हो, ताकि केही समयपछि, केही सालपछि यो संसार नै पुरै सङ्गीतमय होस्, क्या गजब मिठो होस् भन्ने मेरो चाहना छ। र मैले यो सङ्गीतको माध्यमबाट केही दिन सकौँ। मलाई हेर्ने बित्तिकै घर परिवारमा झैझगडा नहोस्, हुनु पनि हुँदैन, नराम्रो हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ घर घटना हुन सक्छन्। त्यसको सबैको फेस मैले गरिसकेको छु, मैले अनुभव धेरै बटुलो छ। म घरै पछि आर्मी बनाउँदाखेरि तपाईँको 99% घरमा झैझगडा हुन्छ। र अब त्यसलाई चाहिँ होइन, अब यो चाहिँ यो गलत काम हो, गलत हो, यो चाहिँ यस्तो गर्नु हुँदैन। अब यो सङ्गीतको माहौलबाट नै बनाउनुपर्छ, अरू कुनै विकल्प छैन। तपाईँ जानुहोस् न सर, मैले त भन्न नहुने हो। हाम्रो देश अहिले डुब्नुको कारण त्यही छ। खर्बो खर्ब, अर्बो अर्ब जहाँ गए पनि बिना पैसाको कामै हुँदैन भने तपाईँको एउटा तलबमा काम गर्ने, बरु तलब अलिक बढाइदिने, राम्रो काम गर्ने। मैले नै काम गर्दाखेरि मलाई चाहिँ अब चित्त बुझेन भने मलाई चाहिँ हुँदैन, अब यो पैसाले मलाई पुगेन भने मैले कुनै गलत काम गर्छु। त्यसरी अलिकति पैसा बढाउनु, तर गलत काम नगर्ने। अब त्यो गलत काम हामीले अहिले भनेर हुँदैन सर। तपाईँ भन्नुहुन्छ नि मेरो घर पर एकदम माहौल राम्रो बनाइदिन्छु, तत्काल हुँदै हुँदैन। तत्काल के हुँदैन भने तपाईँको चाहिँ आउने समय चाहिँ राम्रो बनाउन सक्नुहुन्छ। अब अहिले नै माहौल बनाइदियो 2-4 दिनमा भनेर हुँदैन, केही दिनमा तपाईँ चाहिँ त्यसमा निरन्तर लागि पर्नुपर्छ, सङ्गीतमय माहौल बनाउनुपर्छ। हेर्दै जानुहोस्, तपाईँको बालबच्चा, तपाईँको भविष्य यति राम्रो हुन्छ कि माहौल एकदम गजब हुन्छ।
ओके, अब यो तपाईँको तल पनि पसल, माथि गोदाम जस्तो रहेछ।
हजुर, 4 ठाउँमा।
जहाँ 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 हामीले अहिले गफ गरिरहेका छौँ वरिपरि हार्मोनियम छ क्या।
हजुर हजुर,
यो नयाँ हार्मोनियम हो कि यो ट्युनिङको लागि ल्याइएको हार्मोनियम हो यो?
यो हजुरलाई यहाँ चाहिँ नयाँ सोरुम मात्रै हो, मोडल पछि हार्मोनियमहरू मात्रै छ। अर्को गोदाममा यसको हरेक 10-10 20-20 पिस, मतलब 200-400 पिस स्टोकै हुन्छ मका नयाँ, जति 24 आवर पनि मसँग स्टोक हुन्छ। र प्लस बनाउनुको लागि, ट्युनिङ गराउनुको लागि अहिलेको स्थितिमा आजको दिनसम्म 1 महिना कुर्नुपर्ने हुन्छ। 1 महिनामा पनि पालो आउँछ आउँदैन, त्यस्तो छ मेरो।
ओके, भनेको कुनै दिन बिमल शाह घर घरै चाहर थियो।
म त्यति बेला म जान्थेँ
हो, त्यति बेला बिमल शाह घर घरै जान्थ्यो।
हो, म यसको छोटकरीमा भनिदिन्छु म हजुरलाई सर,
तपाईँको हार्मोनियम बिग्रेको, हो, हार्मोनियम बिग्रेको छ भने म बनाउँछु है भनेर जानुहुन्थ्यो।
छोटकरीमा भनिदिन्छु हजुरलाई। जब म कोलकाताबाट फर्केँ त्यसपछि म यहाँनिर अब काम गरौँ भन्ने सोचमा भयो। त्यसपछि मलाई काम दिँदैन थियो हजुर, यहाँ काम दिँदैन थियो कसैले। अब नयाँ मान्छे यसलाई काम दियो भने बिगार्छ कि भन्ने भयो। अनि मैले घुमी घुमी प्रत्येक मन्दिरमा गएँ, स्कुलमा गएँ, भजनमा गएँ, व्यक्तिगत मलाई हार्मोनियम बनाउन आउँछ दिनुहोस् भन्दाखेरि यसरी एक दुईजनालाई दिन्थ्यो। एक दिनमा यसरी घुम्दाखेरि 1-2 हजारको काम हुन्थ्यो। यसरी गर्दै जाँदाखेरि अनि म चाहिँ पछाडि हटेन नि। म ल ठिक छ, आज मलाई पैसा भएन भने त्यस्तो म पैसाको लागि काम गरेन, भोलि पर्सि मेरो जीवन बनाउनु छ भनेको। अब यो सोच कहाँबाट आयो भने त्यो पनि म भन्छु हजुरलाई। जब म इन्डिया बस्दाखेरि मलाई चाहिँ बिजनेसम्यानहरूको, विश्वको गौतम अडानीज्यूको, हजुरको मुकेश अम्बानीज्यूको, धीरुभाइ अम्बानीज्यूको, रतन टाटाज्यूको, उहाँहरूको, विनोद चौधरीज्यूको अनि उहाँहरूको जीवनी स्टडी गर्ने मैले मौका पाएँ। उहाँहरूको जीवनी स्टडी गर्दाखेरि जति पनि सक्सेस पिपुलहरू हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ दुःखै दुःखले भरेको जीवन छ उहाँको। सुरुमा चाहिँ स्टार्टिङ यसरी नै पागल हो, फटा हो, मूर्ख हो, केही गर्न सक्दैन भन्ने एक एक गरेर गरेको। मैले चाहिँ त्यहाँदेखि मैले सिकेँ, होइन गर्नुपर्छ, आज काम पाएन भने के हुन्छ, तर निरन्तर चाहिँ दिनु पर्यो। होइन आज पाएन म भोलि सुत्छु। अब एउटा इक्जाम्पलको लागि तपाईँ 10,000 खर्च गर्नुभयो, केही कुरामा 10,000 खर्च, भोलि अब टाउको दुख्यो यताउता गएर सुत्ने भनेर हुँदैन। 10,000 आज खर्च गरेपछि 20,000 भोलि कसरी कमाउने पनि त्योतर्फ लाग्नु पऱ्यो नि त। त्यसरी मेरो सोच भयो क्या बिजनेसम्यानहरूको पढ्दाखेरि तपाईँ चाहिँ यसरी ओहो अब गर्नुपर्छ। त्यहाँदेखि बिस्तारै बिस्तारै आफ्नो काममा गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि रात दिन पानी परेको घाम परेको यस्तो केही मैले सोचिनँ। गर्दै जाँदाखेरि तपाईँको चाहिँ आज एक महिनाको क्यु छ अहिले, भोलि पर्सि अब के हुन्छ हजुर आफै विचार गर्नु।
ओके, अब अघि तपाईँले मलाई फोटो देखाउनु भयो नि, अग्रज दिग्गज गायक दीप श्रेष्ठ, शिव परियार, प्रमोद खरेल, अन्जु पन्त लगायतका थुप्रै है, थुप्रै एकदमै हामीले विशिष्ट श्रेणीमा गनेका सङ्गीतकर्मीहरूसँगको तपाईँको सङ्गत छ।
हजुर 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 उहाँहरू विश्व प्रख्यात गायक गायिकाहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ।
हो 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 हो। अब यो कति बेलादेखि तपाईँ सङ्गीतकर्मीसँग जोडिन थाल्नुभयो के?
जब मैले हो सही सही क्वेसन गर्नुभयो हजुरले, उहाँहरूसँग जोड्ने मौका कसरी, सुरुमा त मैले घुमी घुमी काम गर्थेँ। पछि के भयो भने हजुरको जब मैले काम गर्दै जाँदाखेरि यस्तै मौका काम गर्दै जाँदाखेरि मैले कुनै बेला चाहिँ अब राम्रो कलाकारको ट्युनिङ गर्ने अवसर प्राप्त भयो।
त्यो भनेको कसको?
मैले शिव परियार दाईको, अनि त्यसपछि मैले गरेँ, अनि यो भाइले त गर्दो रहेछ है, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेपछि उहाँ मार्फत मैले अरू अरू कलाकारको गरेँ।
ए
अब प्रमोद खरेल दाईको गरेँ, अन्जु पन्त दिदीको गरेँ। गर्दै जाँदाखेरि ओहो यो मान्छेले केही गर्छ है गर्छ। अनि गर्दै जाँदाखेरि उहाँहरूले चाहिँ फेसबुकमा राखेर ओ बिमल भाइ हार्मोनियम मेरो ट्युनिङ गऱ्यो भनेपछि उहाँको फलोवरहरू हुन्छ, उहाँको मतलब भनौँ न हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन अब उहाँले गरेपछि त विमलजीसँग नै गराउनुपर्छ भनेर यसरी गर्दै जाँदा गर्दै जाँदाखेरि मेरो आज यस्तो स्थितिमा पुगेको छु म।
फलोवर्सहरू।
अब त बिस्तारै बिस्तारै एक एक महिनाको छ, कुनै इमर्जेन्सी हुन सक्छन्, मलाई भोलि कार्यक्रम छ, उहाँहरू चाहिँ पहिरो गरेर दिएर मैले गरेर।
ओके, अब दुईवटा प्रश्न है एकैचोटि।
हजुर हजुर भन्नुहोस्।
एउटा हार्मोनियम ट्युनिङ गर्न कति समय लाग्छ? एउटा प्रश्न, छोटो छोटो जवाब दिनुहोस् है।
हजुर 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 हजुर
अनि एउटा हार्मोनियम ट्युनिङ गरेको कति पैसा लाग्छ?
सर ट्युनिङको पैसा के हुन्छ, हार्मोनियम हेरेर हुन्छ सर। जस्तै 1500, 2000, 3000, 4000, 5000, 10,000, 15,000सम्म हुन्छ ट्युनिङको पैसा सर, त्यस्तो हुन्छ।
कस्तो कस्तो हार्मोनियमको कति पैसा भनेर कसरी?
जस्तै 4 सेट स्केल चेन्जर भयो, डबल लिड भयो, सिङ्गल लिड भयो, कोही सिङ्गल लिड मात्रै भयो चाहिँ 1000मा हुन्छ।
ओके
तपाईँको 4 सेट स्ट्यान्डर्ड भयो, 5 सेट लिड भयो, स्केल चेन्जर भयो भने 10-10 हजार रुपियाँ पनि लाग्छ नि ट्युनिङ गरेको। अब यसको टाइम भनेको तपाईँको 1-2 घन्टादेखि लिएर एक दिनसम्म लाग्न सक्छ। त्यो एक दिनमा पनि नहुन सक्छन्, 2 दिन पनि लाग्न सक्छन्, अलिक बेस भएकोलाई। सिम्पलमा 1 घन्टा 2 घन्टा तपाईँको ट्युनिङ गरेको। तर त्यो ट्युनिङ गर्ने बेलामा चाहिँ एकदम शान्त, एकदम मनलाई शान्ति गरेर स्वरलाई बुझेर सम्झेर, ह्याङ मुडमा होइन हजुर, फ्रेस मुडमा गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको हार्मोनियमको सुर एकदम एवन हुन्छ र त्यसैबाट तपाईँको चाहिँ नकारात्मक सोच विचारहरू हट्छन्, घर परिवारमा झैझगडा हुँदैन, हरेक कुरा चाहिँ यसबाट ल्याउँछ। त्यस्तो यसको पावर हुन्छ हजुरको। एउटा दियो बलिरहेको हुन्छ, त्यसको बत्तीको चाहिँ एकदम स्टेट हुन्छ नि त, त्यस्तै स्टेट यसको साउन्ड भएपछि तपाईँ यसमा एकछिन डुब्नुहोस्, यसरी यसरी डुबेपछि तपाईँको चाहिँ मन शान्त हुन्छ अनि तपाईँको हरेक राम्रो राम्रो बाटोहरू खुल्छन्। मैले त्यसैबाट यो सिकेको हो, बुझेको।
ओके, अब अहिले तपाईँ ट्युनिङमा त फर्स्ट क्लासै हुनुहुन्छ, विशेषज्ञ भनेपछि सक्यो होइन, ट्युनिङ मास्टर भनेपछि सक्यो होइन।
हजुर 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 हजुर।
नयाँ हार्मोनियम पनि तपाईँ बनाउनुहुन्छ नेपालमै?
बिमल, यो बिमल हार्मोनियम छ, यो मेरै नाम हो, सोनिया ग्रुप अफ कम्पनी मेरो श्रीमतीको नाम छ। ल हेर्नुहोस् है, यहाँ जुडेको हेर्नुहोस् है कस्तो छ। त्यही भएर त बुढाबुढीको झगडा आउँदैन। तपाईँको चाहिँ बुढीलाई चाहिँ वास्ता नगर्ने, बुढीले चाहिँ बुढालाई वास्ता नगर्ने, त्यो बिचमा मिलाउने काम चाहिँ हार्मोनियमले गर्दो रहेछ। त्यहाँनिर झगडै हुँदैन, एकदम आनन्द हुन्छ। त्यहाँदेखि हाम्रो चाहिँ यस्तो घर परिवार, अब मेरो श्रीमतीको नाम सोनिया, मेरो नाम बिमल, म आफ्नो नामबाट ब्रान्ड राखेँ, श्रीमतीको नाममा कम्पनी राखेँ, Sonia group of company, Bimal brand, अनि जोडिन्छ। बुढाबुढीको टर्म मिल्या हुन्छ, झै झगडा हुँदैन, एकदम आनन्दमय महल छ। भोलि पर्सि भएसम्म पनि राम्रो होस् भन्ने मेरो चाहना छ। मेरो मात्र होइन, यो संसारभरिको सबैले राम्रो होस्। केही तपाईँहरूलाई केही टेन्सन तनाव दुनियाँ संसार बुढाबुढीमा भइरहेको छ भने तपाईँ यो भिडियो हेर्नु होला, त्यसपछि तपाईँले आफै मुड चेन्ज हुन्छ, हुँदै हुँदैन।
यसरी भनौँ, अब अन्तिमतिर आएका छौँ, यसरी भनौँ कि हार्मोनियम सम्बन्धी सम्पूर्ण समस्याको सोलुसन भनेको बिमल शाह हो।
एकदम। तपाईँ हेरेर मात्रै सम्झिन सक्नुहुन्छ कि हो हार्मोनियमभित्र के रहेछ। यो भित्र डुब्नुहोस्, दुनियाँको अलौकिक पावर हो यो भित्र हजुरको। बुझ्न सक्नुहुन्छ भने, बुझ्नुहुन्छ भने दुनियाँको सबभन्दा अलौकिक पावर भनेको यो भित्र छ। त्यति मैले बुझेको छु यसलाई, र तपाईँहरूले पनि बुझ्नुहुन्छ बिस्तारै बिस्तारै। अब विकल्पै छैन हार्मोनियमको दुनियाँमा। तपाईँको हरेक ठाउँमा नकारात्मक, हाम्रो संस्कृति कहाँ गइसक्यो, यो सबै अब तपाईँको विनाश हुन थालिसक्यो। तपाईँ जुनसुकै धर्मको हुनुहुन्छ, आफ्नो आफ्नो संस्कृति त बचाउनु पर्यो नि। अब त्यो संस्कृति बचेन भने त हाम्रो छोराछोरी बिग्रिन्छ। त्यो हरेक कुरा राम्रो बनाउनुको लागि, राम्रो गर्नको लागि, वातावरणदेखि हरेक कुरा राम्रो गर्नको लागि तपाईँलाई यो हार्मोनियम नै चाहिन्छ भन्ने मेरो सोच छ। यसले चाहिँ हरेक कुराले तपाईँलाई राम्रो बनाउँछन् र म ग्यारेन्टीको साथ भन्छु, बनाउँछ बनाउँछ। तपाईँलाई भन्दैन, म भन्छु। नेपालको अथवा देश विदेशको ठुल्ठुलो overseer, engineer, doctor depression, tension, तनावमा नजानुको कारण पनि यही हो। तपाईँ आफै पनि, म आफै पनि कुनै पनि हालतमा डिप्रेसनमा जाँदिनँ, टेन्सनमा जाँदिनँ, तनाव हुँदैन। किन भन्दाखेरि म सङ्गीतमै छु। सङ्गीतको माहौलले तपाईँको बेग्लै किसिमको आनन्द बनाउँछ। आफ्नो काममा चाहिँ सानोतिनो कुराले चाहिँ झगडा गराउने त्यस्तो स्थितिहरू यसले के अरे चाहिँ तपाईँको चाहिँ बनाउँदैन। यसले चाहिँ तपाईँको चाहिँ माहौललाई राम्रो बनाउँछ। सानोतिनो कुराको लागि चाहिँ झगडा किन गर्ने भन्ने यो सङ्गीतले चाहिँ तपाईँले सिकाउँछ।
ओके, अब अन्तिमतिर अघि आशा भोसलेको मैले पत्र पनि तपाईँलाई
हजुर सर। हजुर, उहाँ लेखेर दिनुभएको छ।
देखाउनु भयो, मैले हेरेँ पनि होइन, लेखेर दिनुभयो।
हजुर।
भनेको आशा भोसलेको पनि तपाईँले हार्मोनियम ट्युनिङ गरिदिनु भएको छ।
हजुर, उहाँसँग दुई तिनचोटि भेटिसकेँ।
थोरै प्रसङ्ग, उहाँसँगको भेट, उहाँको रेस्पोन्स, उहाँले दिएको प्रतिक्रिया भनौँ न होइन, थोरै बताउनुहोस् न।
हजुर। हजुर, म बताइदिन्छु हजुरलाई। मैले आफै स्वयं आशा भोसलेजीसँग दुई तिनचोटि भेटिसकेँ। एकचोटि मुम्बईमा हार्मोनियम ट्युनिङ गरे पश्चात उहाँले लेखेर दिनुभएको छ, हिन्दीमा लेखेर दिनुभएको छ, बिमल ने मेरो हार्मोनियमको ट्युनिङ किया, अरू अरू लेख्नु भएको छ। मैले अब तपाईँकै मिडियाबाट, तपाईँहरूको मिडियाबाट म के भन्न चाहन्छु भने सर, यहीँबाट जति पनि ठुलो बडा मान्छे हुन्छ नि सर, केही गरौँ भन्ने सोचमा हुन्छ, म केही गर्न सकेन भन्ने उहाँहरूको भनाइ हुन्छ, म त केही गर्न सकेन, म यो अब केही दिन सकौँ, केही गर्न सकौँ भन्ने हुन्छ। जो स्वार्थको लागि काम गर्छ, आफ्नो स्वार्थको लागि काम गर्छन्, त्यो त एक त अब त्यो कलाकारै होइन, त्यस्तो मलाई लाग्छ। र उहाँ आशा भोसलेजीसँग पनि भेट्दाखेरि रिस्पेक्ट गर्नुहुन्छ तपाईँले, हामीले सबैले रिस्पेक्ट। र बिमल भाइ तुम बहुत आगे बढेगा और भी अच्छा काम करो, कुछ समाज में वातावरण अच्छा बनाओ भनेर भन्नुभएको छ। अहिले पनि मलाई याद छ। र त्यस कारणले गर्दाखेरि अरू मलाई चाहिँ होइन, अब गर्नुपर्छ, यो संसारलाई राम्रो बनाउनुपर्छ, यो समाजलाई राम्रो बनाउनुपर्छ, यो दुनियाँलाई राम्रो बनाउनुपर्छ, हरेक स्थितिबाट राम्रो बनाउनुपर्छ। यति मात्र होइन, यो सुन्दा सुन्दै पनि तपाईँको दिमागमा सोच राम्रो भइहाल्छ। यतिसम्म हो, मैले भनिरहेको कुराहरू सुन्नुहुन्छ भने, बुझ्नुहुन्छ भने तपाईँलाई यतिसम्म लाग्छ होइन, यो मैले भनेको कुरा मात्रै सुन्नु मात्रै हुन्छ भने त्यसले मात्रै तपाईँको चाहिँ घरमा झगडा हुँदैन, टेन्सन तनाव हुँदैन, आनन्द महलु जहाँ गए पनि ओहो कस्तो छ, गजब छ, राम्रो छ, भेटघाट साथीभाइसँग अब टाढिएको छ, समस्या समस्यै छ हजुरको, टेन्सन तनाव छ, डिप्रेसन छ, केही टेन्सन त्यस्तो लिनु पर्दैन, गर्दै जानुहोस्। दुनियाँको हरेक टेन्सनको समाधान हजुरको म कहाँ छ नि, यो हार्मोनियम छ नि हजुर। त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब अन्तिममा एउटा प्रश्न सोधिहालौँ कि तपाईँको गन्तव्य कहाँ छ, तपाईँले देखेको सपना के हो हार्मोनियमसँगै जोडेर?
हजुर, सपना त यसरी चाहिँ मैले चाहिँ त्यो क्रिएट गरेर सपना यति नै मैले गरिसकेका छैन, धेरै कुरा गर्न बाँकी छ। तर एउटा चाहिँ मलाई चाहिँ के लाग्छ भने अब चाहिँ अबको स्थितिमा प्रत्येक घरै पछि, प्रत्येक घरै पछि माहौल राम्रो बनाउने मेरो सपना छ। प्रत्येक घर, प्रत्येक गाउँ, प्रत्येक चाहिँ प्रदेश, नगरपालिका अनि पुरै देशलाई, पुरै संसारलाई नै सङ्गीतमय बनाउने मेरो एउटा योजना छ।